बुझ्नुभयो, उहाँले पनि पैसा हाल्नु भएको छ दार्चुला। ऊ पत्रकार यहाँनिर छ, ऊ यसलाई सोध्नुहोस्, हाम्रो भाइ यो पत्रकार, यो हाम्रो रमेश भाइले पनि 10,000 रुपियाँ हाले। पत्रकार छ भने हामीले पैसा ल्यायौँ, किन हामीसँग पैसा थिएन, हामीले त्यसरी गरिराखेका छौँ। यदि तपाईँहरूले आर्थिक सहयोग 100 रुपियाँ मात्र दिनु भएन भने कि त मैले यो अभियान छोड्नुपर्छ, कि त ती माफियासँग पैसा लिनुपर्ने मलाई बाध्यता हुन्छ। जुन दिन बाध्यता हुन्छ नि, त्यो भोलिपल्टको दिनदेखि ज्ञानेन्द्रलाई विश्वास गर्न छोडिदिनुहोस्, किनकि मैले कामै गर्न सक्दिनँ, 100% त्यो त्यसैबाट बच्नु छ आगो। र अर्को दोस्रो क्वेसन, तपाईँ भिजन के ल्याउँदै हुनुहुन्छ, तपाईँसँग सरकार पनि छैन, शक्ति पनि छैन भन्नुभयो। मसँग आइडिया छ। सरकारले रोजगारी गर्ने होइन, आइडियाले रोजगारी गर्ने हो। विनोद चौधरी पनि त सरकारमा छैनन् नि, तर पनि रोजगारी दिइरहेछन्। हामीसँग पैसा छैन, केही छैन, तर आइडिया छ। त्यो आइडियामा हामी पैसा बनाउँछौँ, रोजगारी दिन्छौँ, स्वास्थ्यमा काम गर्छौँ, शिक्षामा, एग्रिकल्चरमा र सर्भिस सेक्टरमा हामीसँग जोडिएका युवालाई बेरोजगारी चाहिँ बनाउँदैनौँ। त्यो कन्सेप्टमा काम गर्दैछौँ र त्यो यदि लागू गर्न सक्यौँ भने मुलुक 10 वर्षभित्र आमूल परिवर्तन भइसक्छ। त्यसका लागि तपाईँहरूले पनि साथ र समर्थन गर्नुपर्छ। हस्, धन्यवाद। यति, अरू कोही? अब लास्टतिर जाउँ।
मेरो नाम चाहिँ धर्मेन्द्र भूषाल हो होइन। दाइसँग टोलमा पनि म भेट्न गएको थिएँ, दाइले कति याद छ छैन, विनय दाइले चाहिँ भन्नुभयो अघि मनैदेखि भेट्न आएका मान्छेहरूको अनुहारका आँखाको के अरे एउटा स्पर्शले थाहा हुन्छ भने मैले चिनेँ भन्नुभयो, मलाई एकदम खुसी लाग्यो। मेरो क्वेसन त धेरै छ, मैले सबैका कुराहरू बुझेँ, सबैका कुराहरू सुनेँ, म फर्स्टदेखि अन्तिमसम्म यहीँ छु होइन। तर चाहिँ मलाई कस्तो लाग्यो भने म दुईवटा प्रश्न गर्छु दाइलाई। दाइलाई किन गर्छु भने दाइ पनि जुम्लाको, म पनि जुम्लाको, मेरो घर चाहिँ चन्दान नगरपालिका 3 हो होइन, सिजा हो हजुर।
सिजाको।
दाइसँग त्यही भएर म दुई इफ दाइ चाहिँ जुम्लाको हुनुहुन्थेन भने चाहिँ म चाहिँ समग्र राष्ट्रिय स्तरको र सबैको लिडरसिप प्रश्न एउटा मात्रै सोध्ने थिएँ, किन दाइ पनि स्थानीय भयो हुनाले म पनि त्यहीँको भयो हुनाले म दुईवटा प्रश्न हजुरलाई गर्छु दाइ है। अस्ति भर्खरै एउटा के रवि लामिछाने र ज्ञानेन्द्र शाही अनि कुलमान घिसिङ XYZ नामहरू अहिले जनताको कानमा एकदमै गुन्जिरहेको अवस्था छ। तिनीहरूले भन्नासाथ मान्छेहरूले एकदमै नसोचेर नै राइट लगाइदिन्छ, त्यो हो पनि होइन, खुसी पनि लाग्छ। र अहिले रवि लामिछानेले निकालेको एउटा the leadership भन्ने कार्यक्रम चाहिँ अब टिभीमा आउँदैछ, जसको सानो इन्टरभ्यू मैले पनि दिने अवसर पाएको थिएँ त्यति बेला, यसको जस्ट 1 वीक एगोमा हो, तर आउला अब कुनै दिन होइन। त्यो the leadership भन्ने कार्यक्रम चाहिँ कुन भिजनले राखेको रहेछ भने सरकारमा बस्ने पद, सरकारमा गएर पदमा बस्ने मान्छेहरूलाई चाहिँ के चाहिँदो रहेछ भने गाडी, घर अनि के अरे खाना बस्नलाई तलब सुविधाहरू, अब त्यो आफ्नो तौरबाट सरकारले दिने कुरा दिने रहेछ। तर अब त्यो लिडरसिप कार्यक्रमले के गर्ने रहेछ भने त्यो नै लिडरसिप कार्यक्रम the leadership प्रोग्राममा अबका आउने जनताले छान्ने, तर जनताको नेतृत्व गरेर के अरे रवि लामिछाने सरको अन्डरमा भएका केही सही मानिएका व्यक्तिहरूले छान्ने, तर तिनीहरूलाई त्यो सुविधा दिने, अनि त्यति भयो भने भ्रष्टाचार रोकिन्छ भन्ने एउटा उद्देश्यका साथ त्यो कार्यक्रम चाहिँ अब चाहिँ ऊ हुँदै प्रसारण हुँदै रहेछ। अनि त्यसमा चाहिँ तपाईँ हुनुहुन्छ हुनुहुन्न एउटा प्रश्न तपाईँलाई, तपाईँ पनि राम्रो व्यक्ति हो, तपाईँलाई जानकारी भयो भएन त्यो कुरा। र अनि यदि तपाईँ भयो भने तपाईँले नाम तोकेर भन्न मिल्छ मिल्दैन, अहिले यदि मिल्छ भने हामी यस्ता व्यक्तिलाई छान्छौँ भाइ होइन, एउटा सबैलाई सार्वजनिक गरिदिनुहोस् होइन। जो कुरा तपाईँले नजिकबाट निहालेर देख्नु भएको छ अनि जो अहिले पदमा छन् तिनीहरूलाई तपाईँले जसरी केलाउनु भएको छ त्यसरी हामीले केलाउने अवसर पनि पाएको छैनौँ। एक त म बेरोजगारी हो। र अर्को प्रश्न तपाईँलाई, हाम्रो अस्ति के हो भने जुम्लाबाट मामाले चाहिँ स्याउ र सिमी ल्याउनु भएको थियो अनि ओखर पनि ल्याउनु भएको थियो है। त्यसो भए मैले त्यो धेरै ल्याउनु भएको थियो, 10 क्विन्टल जति ल्याउनु भएको थियो। मैले बिग मार्टमा कल गरेँ, भाटभटेनीमा पुगेँ, म ठुल्ठुलो अलिकति खुद्रा व्यापार गर्ने मान्छेहरूसँग पनि गएँ क्या, ठुल्ठुलो अब खाद्यान्न व्यापार गर्ने मान्छेहरूको पसलमा पनि धाएँ क्या, धाएँ। अरू विषयका कुराहरू त सबैले भनिसक्नुभयो, लिपुलेखदेखि बलात्कारदेखि भ्रष्टाचार रोजगार सबै भनिसक्नुभयो होइन। अब मेरो मनमा लागेको कुरा चाहिँ मैले यो प्रश्न गर्दा अलिक फरक हुन्छ कि भन्ने हेतुले भनेको दाइले यो स्थानीय तवरको अनि हो। र हाम्रो के अरे प्रदेशीय के भन्छ मुख्यमन्त्री महेन्द्रबहादुर शाही कस्तो हुनुहुन्छ भन्ने कुरा त्यो सबैलाई थाहा भएकै कुरा हो। र तपाईँको जुन स्टार्टअप पोइन्ट नै त्यहीँबाट तपाईँको सुरुवात भयो, अब त्यो तपाईँले भनिराख्नु जरुरी छैन र सबैलाई भनिराख्नु जरुरी छैन। र तिनीहरूबाट केही पनि अपेक्षा नभए हुनाले अब चाहिँ तपाईँले अब त्यो मेरो पनि एज अ 150 बुटा चाहिँ लगाएको छु, धेरै चाहिँ फलेको छैन, स्याउ छ अनि त्योभित्र अलिकति कुटीमाटी छ होइन।
अब त्यो मलाई त डर लाग्यो अस्ति त्यत्रो स्याउ ल्याउनु भयो, त्यत्रो सिमी ल्याउनु, बिग मार्टमा पनि सधैँ लिने मान्छेबाट लिन्छ भाइ, एकचोटि आएर तिमी ल्याउला फेरि भोलि हाम्रो के अरे उतातिरको के अरे बिग्रिन्छ, रुटिन बिग्रिन्छ, अनि उसको सामान पनि लिँदैन भनेर भन्यो। अनि एकदम त्यो स्याउहरू पनि कुहियो, अनि घरभित्र पनि राख्न दिएन। मैले एउटा सानो दुइटा रुम लगाएको छु यहाँ बाहिर, यहाँ पछाडि। अनि त्यस पछाडि त्यो कार्टुन राख्दै त्यो कोठा ऊ भयो क्या, त्यो कोठा नै भरियो। अनि त्यसमा अब त्यत्रो स्याउको व्यवस्थापन गर्नुपर्ने,
मतलब मैले एकछिन भनेको तपाईँको हाम्रोतिर भएको उत्पादनलाई कसरी व्यवस्थीकरण गर्ने बस हो त्यसो
खपत गर्ने, बजारमा कसरी खपत गर्ने भन्ने कुरा हो। तपाईँको भिजन के छ? अनि the programme चल्दैछ नि, त्यसमा तपाईँको भिजन के छ?
हुन्छ, त्यसमा जानकारी छ। गाउँमा सिजाको नराकोट हो मेरो गाउँ, स्याउ टन्नै फल्छन् हाम्रो पनि, 2-3 तोडा ट्रक हुन्छ होला जस्तो लाग्छ अहिले पनि। पहिला हामीले 20 रुपियाँ किलो स्याउ बेच्यौँ, करिब करिब 20-30 बेच्यौँ होला। मेरो गाउँका साथीहरू भाइहरू पनि आएका छन्, ऊ पछाडि छन् एकजना भाइ, हो त्यो हरियो लगाएको मेरो गाउँको भाइ हो होइन, उनीहरूलाई पनि थाहा छ। अल्टिमेट रिसोर्सको युज गर्नु पर्यो भन्ने कारण त्यही हो क्या। मैले महेन्द्र बाबु सरलाई बारम्बार भनेको थिएँ नि, 82 लाख रुपियाँ उनीहरूले भेडीगोठलाई बाँड्नुभयो, त्यो पैसा कहिले पनि भेडीगोठमा पुगेन। मैले माग के गरेको थिएँ भने त्यतिखेर कार्टुन बनाउनु स्याउका, ट्रकको भाडा मात्र फेरि गरिदिनुहोस् त्यहाँका किसानलाई, भाडा फेरि गरिदियो भने स्याउ 30 रुपियाँ स्याउ यहाँ 250 पर्छ जुम्लाको स्याउ। यहाँका मान्छेले 150मा खान पाउँछन्, जुम्लाका मान्छेले 100 रुपियाँमा बेच्न पाउँछन्। यो गर्नुहोस् भने उहाँले गर्नु भएन। तर अब तपाईँ हामी जस्ता युवाहरू मिलेर युवालाई रोजगारीसँग जोड्ने भने नि त्यो पनि रोजगारी हो, त्यो हामी गर्छौँ। तपाईँले चाहिँ साथ दिनुपर्छ। त्यतिखेर चाहिँ तपाईँहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि अलिकति सोचिदिनु भयो भने त्यो काम गर्छौँ। त्यसका लागि समय लाग्छ, टाइम लाग्छ, तपाईँ निरन्तर जोड्नुहोस्, हामी भिजन बनाऊँ, क्रिएटिभिटी गराउँ, हरेक कुरा गर्न सक्छौँ। यसका लागि हामी छुट्टै एउटा योजना बनाउन सक्छौँ। अहिले मैले मुखले बोलेँ भने तपाईँलाई ए भाषण गऱ्यो भन्ने हुन्छ, तर तपाईँ हामी जोडियौँ भने यो कुरा सम्भव हुन्छ। सम्भव भएको दिन भोलिपल्ट बोलाउँला है त। एउटा कुरा लिडर सोको बारेमा मलाई जानकारी पनि छैन। सायद रवि लामिछाने दाईले चितवनको घटना पछाडि एकपटक पनि मलाई कल गर्नुभएको छैन। लिडर सोको बारेमा त्यति धेरै विवाद पनि नगर्नुहोस् तपाईँहरू। एउटा बेनिफिट ओरिएन्टेड एउटा टेलिभिजन रियालिटी सो हो, नन प्रफिट होइन। उसको संस्थापक अथवा मैले सुनेअनुसार केबिसीको पहिलाको ओनर नै त्यसको ओनर हुनुहुन्छ। कुनै पनि चिज फाइदाका लागि गरिन्छ भने त्यसमा क्रिटिसाइज नगर्नुहोस्। ऊ बिजनेस ओरिएन्टेड हो, बिजनेस हुन्छ जान्छ, त्यसमा कुनै आपत्ति मान्नुपर्ने विषय पनि छैन, क्रिटिसाइज गर्नुपर्ने विषय पनि छैन। रवि लामिछाने एउटा होस्ट हुन्, होस्टले त्यहाँ जान्छन्, पैसा लिन्छन्, आउँछन्, गर्छन्, त्यसमा ठुलो कुरै होइन। अब दयाहाङ राई दाई पनि कलाकार हो नि त नेपालको। उहाँले पहिला एउटा फिल्म खेल्नुभयो, फेरि अर्को फिल्म खेल्यो भनेर कसैले विरोध गर्छ भने त्यो अपमान हुन्छ। रवि लामिछाने एउटा तपाईँको सेलिब्रेटी हो, उनले गएर लिडर भन्ने सो कार्यक्रम चलाउँछन्, त्यहाँबाट केही पैसा लिन्छन्, चलाउँछन्, यसमा केही क्रिटिसाइज गर्नु पनि मलाई चाहिँ लाग्दैन। तपाईँ अनि अरू कार्यक्रमबाट नेता आउँछन् कि आउँदैनन्? नेता त्यसरी आउँदैनन्। त्यहाँ कार्यक्रमबाट चाहिँ तपाईँको एउटा फिलोसफी चाहिँ आउन सक्छ है, फिलोसफी चाहिँ आउन सक्छ। कसरी भने मतलब मार्क्स आफैमा नेता होइनन् नि, उनी फिलोसफर हुन्। प्लेटो आफैमा नेता होइनन्, उनी पनि फिलोसफर हुन्। सिद्धान्त आउन सक्छ र राम्रो हुन लागेको एउटा कार्यक्रमलाई राम्रोसँग हुन दिनुहोस्। यसमा ज्यादा क्रिटिसाइज गरेर हुनेवाला केही छैन। हो, जनताको आशा थियो, आशा भएन भन्ने कुरा अर्को ठाउँमा होला। दयाहाङ राईले दाईले दुईवटा फिल्मभन्दा तिनवटा खेल्यो भने त्यसमा आपत्ति मान्नुपर्ने जस्तो रवि दाईले एउटा सिधा कुरा चलाएर अर्को चलाउँछन् भने त्यसमा आपत्ति नमानिदिनु होला। यो क्वेसन मभन्दा पनि रवि दाईलाई ज्यादा सोधिदिनुहोस्, किन जनताको आशा र भरोसा थियो, यस्तो काम किन गर्नुभयो भनेर तपाईँले सोध्नुभयो भने त्यहाँ बेटर होला। मैले त के भने एउटा बेनिफिट ओरिएन्टेड, मैले पनि यो कार्यक्रम आज गरेको छ नि, यहाँ आउला प्रत्येकसँग 200-200 रुपियाँ पैसा लिन्छु भनेर उठाउन थालेँ भने मेरो फर्स्ट प्रायोरिटी भनेको बेनिफिट ओरिएन्टेड हुन्छ क्या। अनि बेनिफिट ओरिएन्टेड कार्यक्रमको बारेमा ज्यादा बोलिरहनु मलाई आवश्यक म देख्दिनँ। र रवि दाईको बारेमा क्रिटिसाइज नगर्नु होला, कारण किनभने एउटा आशाको केन्द्र हो। उहाँले अहिलेसम्म गरेका कामलाई हामीले सपोर्ट गरौँ न, किनभने एकजना पत्रकारले के गर्न सक्छ त्यहाँभन्दा ठुलो जुन काम उहाँले गरिराख्नु भएको छ उहाँलाई सपोर्ट गर्नुहोस्। अब त्यो रियालिटी सोको कार्यक्रममा त्यति धेरै बोलिरहनु म चाहिँ आवश्यक देख्दिनँ। हस्, धन्यवाद। अरू कोही? उहाँ यता यता प्लिज है भाइ, तपाईँ पनि एकछिन वेट गर्नु पऱ्यो। आधा
देख्ने होइन। म खास के हो भन्दाखेरि म एउटा किडनी रोगी पेसेन्ट हो र हाम्रो यो देशको प्रधानमन्त्री पनि एउटा किडनी रोगी नै हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो स्वास्थ्यको लागि देश विदेशमा लाखौँ करोडौँ रुपियाँ खर्च गर्नुभएको छ। अनि हामी चाहिँ अहिले चाहिँ हस्पिटलमा गएर उपचार गर्न जाँदाखेरि राम्रोसँग उपचार नपाएर अहिले हस्पिटलले चाहिँ सरकारले बजेट दिएको छैन, अब तेरो चाहिँ किडनीको चाहिँ डायलिसिस हुँदैन भनेर हामीलाई बारम्बार थर्काइरहन्छ। त्यसले गर्दाखेरि हामी अब एक हप्तामा दुईचोटि तिनचोटि डायलिसिस गर्नुपर्छ। अब दुई तिनचोटि गर्ने मान्छेलाई अब हस्पिटलले तेरो अब सरकारले बजेट दिएको छैन, अब तेरो डायलिसिस हुँदैन है भनेर भन्दा हामी चाहिँ अब यसरी नै मर्नुपर्ने हो कि? अब दोस्रो कुरो, अब हामी काम गर्ने, अब किडनीको रोगी मान्छे अब त्यसै अस्वस्थ हुन्छौँ। पहिला चाहिँ प्रधानमन्त्रीजीले चाहिँ किडनीको रोगीलाई पनि केही भत्ता दिने भनेर चाहिँ आश्वासन दिनुभएको थियो, अहिलेसम्म केही पनि आएको छैन। हामी चाहिँ अब हस्पिटल जाँदाखेरि चाहिँ अब यहाँ शरीरको खुन चाहिँ हप्ताको दुईचोटि तिनचोटि पुरा निकालेर धोएर फेरि हाल्नुपर्दा खुन सुक्छ, सुई लाउनुपर्छ, खुन बढाउनुपर्छ। हामीसँग त्यति पैसा पनि हुँदैन। सरकारले चाहिँ डायलिसिस त बडा मुस्किलले भाग्यले पाउनेले पायो, त्यसमा पनि हामीले त्यो औषधिहरू चाहिँ खान पर्ने लाउन पर्ने चिजहरू नपाउँदा हामी त्यसमा झन् झन् जीर्ण भएर चाहिँ 2-4 वर्ष बाँच्ने मान्छे पनि 6 महिनामै मर्ने जस्तो स्थिति छ भने राज्यमा प्रधानमन्त्रीज्यूले चाहिँ आफूलाई रोग हुँदा देश विदेशमा गएर करोडौँ खर्च गर्न सक्नुहुन्छ भने हामीलाई डायलिसिस गर्ने पैसा नदिएर हस्पिटलले हामीलाई बार बार थर्काइरहेको हुँदाखेरि हामी हाम्रो बारेमा आवाज बोलिदिने मान्छेहरू कोही नभएको हुँदाखेरि हाम्रो ज्ञानेन्द्र सरसँग मेरो आवाज राखिदिनु।
तपाईँलाई धेरै धेरै धन्यवाद। एभरेज नागरिकले एक वर्षमा 5 जनाको परिवार छ भने राज्यलाई तिर्छ, गाडी किन्यो भने 60 लाख त करै तिर्छ, तर त्यसको बदलामा केही पनि पाइँदैन। पाइन्छ के? सहसचिवले गाडी चढ्छ, मन्त्रीभन्दा पनि बढी सरकारी कर्मचारीहरू ज्यादा करप्टेड छ यो मुलुकमा। मन्त्री त बिचरा 5 वर्ष मन्त्रीमा आउँछ, 2 वर्ष खाने गयो, त्यतिखेर गाडी चढ्ने हो, पछि त टेम्पो नै चढाएर पनि देखाएको छौँ धेरै बेला। तर त्यो सहसचिव उपसचिव त्यो जिन्दगीभरि गाडी चढ्छ, जबसम्म रिटायर भए पनि गाडी लगाए इतिहास छैन। स्वास्थ्य र शिक्षामा आएको बजेटलाई सदुपयोग गऱ्यो भने त्यो कुराको समस्याको समाधान हुन्छ। तपाईँलाई म फेरि भेट्छु र यसको बारेमा हामी बुलन्द आवाज मात्र होइन, काम कसरी गर्न सकिन्छ त्यो गर्छौँ। अब प्रधानमन्त्रीको कुरै के गर्ने, जसले कामै गर्दैन, बिचरा बिरामी छन्, बिरामीको के क्रिटिसाइज गर्नु। अब उनी त के भनेपछि मजाले खान्छन् नि, किनभने तपाईँको यो आज क्वेसन भनेको वाक्क लागिसक्यो, गोगणको जग्गा त बेचेर खाइसकेको छन्, अब मैले के कुरा गर्ने। यसको बारेमा हामी तपाईँलाई सहकार्य गर्छौँ, नम्बर छोडिदिनु होला, तपाईँसँगबाट एकपटक म भेट्छु।
मुगु जिल्ला सुरु गाउँपालिकाबाट मेरो नाम नन्दराज नेपाली। हजुर, म यता काठमाडौँमा बस्दैछु। तपाईँको म युट्युबहरू हेरिरहेको छु जहिले नि होइन। तपाईँले एउटा चाहिँ ज्ञानेन्द्र शाही हेल्थी छ, मान्छे राम्रो छ भनेर विचार परेको होइन होइन। म चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ विचार चाहिँ मन परेर म चाहिँ तपाईँको युट्युब हेरेको, मेरो चाहिँ टाइम लस गरेर नि तपाईँको युट्युब चाहिँ हेरिरहेको हुन्छु मैले होइन। विशेष गरी तपाईँले चाहिँ एउटा क्वेसन म के सोध्न चाहन्छु भने, हाम्रो यो तपाईँ लिपुलेख कालापानी तपाईँ जानुभयो डकुमेन्ट जुटाउन, त्यो डकुमेन्ट जुटाउँदाखेरि तपाईँहरूले कोही कोही मिडियाका साथीहरूले भन्नुभयो तपाईँलाई ज्ञानेन्द्र शाहीले तपाईँले चाहिँ हामीलाई चाहिँ गाली गर्यो, लिपु लेकमा चाहिँ नपुगेर लिपु धारामा चाहिँ झन्डा फहरायो नेपालको होइन, झन्डा फहराएर चाहिँ आउँछन् यिनीहरू तपाईँले भन्नुभएको रहेछ। हामीले चाहिँ गाली दियो, उसले कि सरी माग्नु पऱ्यो कि चाहिँ उसलाई हामी चाहिँ सरी मागेन भने उसलाई हामी चाहिँ कानुनी रूपले चाहिँ कानुन घरमा उभाउँछौँ भन्नुभयो होइन, उभाउँछौँ भन्नुभयो। दोस्रो कुरा प्लस त्यसैमा अनि यो त्यो नेपालको प्रधानमन्त्री हाम्रो त्यो लिपुलेख कालापानी सम्बन्धित होइन,
एकछिन एकछिन, तपाईँ क्वेसन बुझिनँ। मैले उनीहरूलाई कानुनी कार्यक्रममा उभ्याउनुपर्छ भने या उनीहरूले मलाई भने?
उनीहरूले तपाईँले भने मिडियामा सुनेको कुरा मैले होइन। अब यता होइन राजनीतिक कार्यकर्ता र पत्रकार साथीहरू त्यसमा गएर म्यान चाहिँ सिमानामा नपुगेर बिचमा आएर चाहिँ झन्डा फहराइरहेको छन् तपाईँले भन्नुभएको रहेछ। अनि उसले चाहिँ हामीले चाहिँ गाली गर्यो, उसलाई चाहिँ एक त गाली गरेको गल्ती स्वीकार्यो भने ठिकै छ, स्वीकार्यो, यदि स्वीकारेन भने कानुनी रूपमा चाहिँ कारवाही हामी गर्न सक्छौँ भनेर मैले मिडियामा देखेको तपाईँले होइन। अरू छ
एउटा क्वेसन थियो, अर्को क्वेसन गर्नुहोस् छिटो।
एउटा हाम्रो अनि के अरे त एउटा त्यही।
छ भने तेरो कपालमा कयार छ भन्छ हाम्रो पश्चिमतिर होइन, अनि यसरी छाम्छ अरे क्या, खुट्टा काट्यो चोर भन्दाखेरि खुट्टा छाम्छ अरे आफ्नो भने जस्तै भयो त्यो। लिपुलेख नेपालको आधिकारिक सिमाना होइन। एभिडेन्सको लागि अहिले पनि आज बस्नु भएको छ, कहाँ जानुभयो? एकजना दार्चुलाको उहाँकै बाजेसँग लगाएको छ। यो मुलुकमा के छ भने सस्तो लोकप्रियताको लागि मान्छेले जे पनि गर्छ। ए बा भाइ, म सत्य कुराका लागि खड्गप्रसाद ओली प्रधानमन्त्रीसँग डराउँदैन, अनि दुई चारजना मान्छेसँग म कहिले पनि डराउँदैन। उनका बाबुआमाले जे उखाड्न सक्छन् उखाडेर देखाएको न, मलाई केही फरक पर्दैन।